नमस्ते, मेरो नाम दुर्गा परियार।
मेरो नाम सुषमा विश्वकर्मा।
सर्वप्रथम आज मिति 2082 साल 4 महिना 23 गते हुन गइरहेको शैक्षिक सामग्री प्रदर्शनीमा हामी श्री चन्द्रवती माध्यमिक विद्यालयको तर्फबाट आज हामीले the universe from the Big Bang to now, यो बिग ब्याङ थ्योरीबाट चाहिँ कसरी चाहिँ युनिभर्स फर्म भयो, कसरी चाहिँ बन्यो, कसरी ग्यालेक्सीहरू बन्यो, कसरी स्टारहरू बन्यो, कसरी हामी बस्ने अर्थ, हाम्रो सोलर प्लानेट्सहरू कसरी बन्यो भन्ने कुरा चाहिँ आज हामी तपाईँलाई हाम्रो यो सानो छोटो मिठो प्रोजेक्टबाट चाहिँ देखाउन गइरहेका छौँ। सुरुमा यो भनेको एकदम आश्चर्य नै छ नि, कसरी चाहिँ बिग ब्याङ थ्योरीबाट एउटा ब्रह्माण्ड, सिङ्गो ब्रह्माण्ड चाहिँ कसरी बन्यो त, त्यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ, भन्न गइरहेका छौँ। सुरुमा युनिभर्स बन्नुभन्दा पहिला युनिभर्स एउटा सानो एटमको रूपमा थियो, यो चाहिँ हामीले देख्न सक्छौँ। यसलाई हामीले एटम भनेर चाहिँ भन्न अलि एटमै चाहिँ मिल्दैन, तर साइन्टिस्टहरूको रिसर्च अनुसार यो एटम जत्रो स्ट्रक्चर भएर चाहिँ हामीले चाहिँ यसलाई प्राइमेरेबल एटम भनेर भनिएको हो।
मिलेन। एटम स्ट्रक्चर भएर यो एटम चाहिँ एक्सपान्ड हुँदै हुँदै गएर एउटा विशाल युनिभर्स बनेको छ, हामीले हेर्न सक्नुहुन्छ। यो एटमको जस्तै स्ट्रक्चर चाहिँ एक्सपान्ड हुँदै हुँदै गएर एक्सप्लोजन हुँदै गएर एउटा ठुलो युनिभर्स भएको छ। अहिले पनि एक्सपान्ड हुँदै गएको छ, युनिभर्स भएकै छ। अनि युनिभर्सबाट नि यहाँ धेरै ग्यालेक्सी छ। हामी चाहिँ मिल्की वे ग्यालेक्सी हो, हाम्रो चाहिँ हुन्छ मिल्की वे ग्यालेक्सीको वरिपरि चाहिँ धेरै ग्यालेक्सीहरू छ।
देख्न सक्नुहुन्छ यसको स्ट्रक्चर स्पाइरल रहेको छ।
मिल्की वे ग्यालेक्सीमा हाम्रो सोलर सिस्टम पर्छ,
सोलर सिस्टम पर्छ जसमा हाम्रो अर्थ छ,
अर्थ, यो चाहिँ living Venus, earth, Mars, Jupiter, हाम्रो सोलर सिस्टम
Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्टुन पर्छ। प्लुटो पनि थियो, तर प्लुटोलाई चाहिँ 2006मा चाहिँ लेफ्ट आउट गरियो, किन भन्दाखेरि यसको चाहिँ आफ्नो निश्चित औसत फिक्स अर्बिट नभएर अरू अरूमा नि घुम्ने र मास सानो भएर चाहिँ यसलाई चाहिँ 2006मा चाहिँ यो सोलर सिस्टमबाट चाहिँ हटाइएको हो प्लुटोलाई चाहिँ।
फिक्स अर्बिट नभएर र यसको मास सानो भएर यसलाई हटाइदियो।
देख्न सक्नुहुन्छ हामीले सबै यहाँ नेचुरल प्रडक्ट्सहरू युज गरेका छौँ, प्युरीहरू देख्न सक्नुहुन्छ।
प्युरीहरूमा पनि कोइलाहरू
र कलरको कुरा गर्नुहुन्छ भने हामीले ब्ल्याक कलरमा चाहिँ आफ्नै अर्ग्यानिक घरमा हामीले प्रयोग गरिरहने कोइलालाई चाहिँ पिनेर हामीले अर्ग्यानिक चाहिँ हजुर
पिनेर प्युरीहरूमा युज गरेका छौँ। अनि यो चाहिँ प्लाई हो।
प्लाईहरू, कागजहरू
अनि यो चाहिँ फाइबर चाहिँ पहिलाको पुरानो हुन्छ नि डोलहरूबाट हामीले गरेको
डलहरूबाट निकालेर, च्यातिएको डलहरूबाट किन पैसा खर्च गर्ने भनेर चाहिँ हामीले चाहिँ आफ्नै घरमा भएको युज हुने कुराहरूलाई चाहिँ बढी मात्रामा प्रयोग गरेका छौँ।
युज गरेका छौँ।
यहाँ चाहिँ
यो चाहिँ काली माटीहरूबाट हामीले गरेको हो।
हजुर कालीमाटीहरूबाट गरेको हो। र हामीले चाहिँ यहाँ देख्न सक्छौँ अब अहिले हाम्रो युनिभर्सिटीमा पनि अहिले बढ्दो क्रम छ, अहिले पनि एक्सपान्ड फर्म हुँदै हुँदै सबै कुराको निश्चित समय हुन्छ, निश्चित अवधि हुन्छ भनेसँगै हरेक युनिभर्सिटीमा पनि सबै कुराको निश्चित अवधि हुन्छ।
हुँदै हुँदै
यो पनि अन्तिम हुन्छ, अन्त्य हुन्छ यसको पनि। तर यति कुरा हो कि यो हुन त हुन्छ, तर सबै हाइपोथेसिस हो।
यो हाइपोथेसिस हो,
साइन्टिस्टहरूले यसको कुरामा बढ्दो खोजहरू गरिरहनु भएको छ।
फ्युचर अफ युनिभर्स चाहिँ हुन्छ, तर अहिले चाहिँ हुने सम्भावना छैन यसको।
हजुर हजुर।
हस्, thank you. हजुरहरूले निकै नै राम्रो शैक्षिक सामग्री प्रदर्शन गर्नुभयो। मलाई पनि केही कुराको ज्ञान प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।